बाबा मान्छे जति सबै उतै छन् है, झार गोड्न र घुस्यान बढाएर हामी यता तिन चारजना मात्रै छौँ यो पोहोरोमा। सुँगुरको मासुमा साग हालेको अनि भात। उहाँ तानसिनबाट हिँडेदेखि झन् त आयो झन् ठुलो डह्रो थिच्यो मलाई पानीले, देख्न सक्नुहुन्छ है, हालत खराब भयो है। हेलो हेलो दर्शन नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। आज भने मैले भिडियो बिहानैदेखि सुरु गरिरहेको छु। आज बाख्रालाई स्याउला घाँस अनि पाए झिझाझिझी दाउराहरू पनि ल्याउन भनेर सदा झैँ बिहानको हल्का फुल्का नास्ता गरिवरी अब हामी दुलादुलै भएर उता खरबारीतिर जान लागेको छौँ। बिहानैदेखि आज पनि मौसम खासै खुलेको छैन, घाम लागेको छैन, देख्न सक्नुहुन्छ मौसमको हालत यस्तो छ है। अब टक्क लाएर उता दुलैले सेटअपहरू तयार गर्दैछन्, नाम्लो हैजा जोइनाहरू के के, त्यसो हामी उतातिर जान्छौँ। अनि अर्को कुरा मैले चाहिँ आज यो खरबारीमा गएको र घाँस दाउरा ल्याएको भिडियो चाहिँ बनाउँदिनँ होला। आज फेरि सेम ठाउँ जाने हो नि त, अलि अस्ति मैले जो भिडियो बनाएको थिएँ त्यही ठाउँमा जाने हो, त्यही भएर पनि एउटै कुराहरू कति देखाइरहनु भनेर म तपाईँहरूलाई उताको भिडियो नल्याउनु पनि सक्छु। अब लिएर आयो भने तपाईँहरूले देखिहाल्नुहुन्छ, लिएर आएन भने पनि अहिले भनिहालेँ है त। ल त्यस्तो छ। अब टक्क लाएर यहाँबाट निक्लिन्छौँ, अगाडि के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला है त। ल है त साथीहरू, टक्क लाएर अब हामीले बिहानको खाना खान लागेको छौँ, दुःखको मानो खान लागेको छौँ। अघि बिहान हामी उता खरबारीतिर गएर बाख्राको लागि चाहिँ स्याउला घाँस पनि ल्याइसकेको छ अनि अलिअलि दाउरा पनि लिएर आइयो। अब सधैँ उहाँ खरबारीमा गएको स्याउला घाँस गरेको मात्रै पनि कति देखाउनु भनेर आज हामी खरबारीमा गएको भिडियो बनाएन। आज बाबु पनि घरैमै छ। हामी उता दाईको छोराको बिहा खान बटौलीतिर गएको थियौँ नि त, त्यो भिडियो पनि लिएर आएको थिएँ। अब उता जाँदाखेरि खासै भिडियो गराउन त पाइएन, अब खानै पऱ्यो त्यहाँ हुलमुलमा होइन, टाढा अर्काको गाउँमा, त्यसले गर्दा खासै खाएको यताउतिको धेरै भिडियो गराउन त पाएन। तर बाजाको तालमा रमाइलो गरेको नाचेको चाहिँ टन्नै भिडियो लिएर आएको थिएँ। तपाईँहरूले कतिजनाले हेर्नुभयो, हेरिदिनु भएको भए धेरै धेरै धन्यवाद। हेर्नु भएको छैन भने गएर फेरि हेर्न सक्नुहुन्छ। एकदम चाहिँ मगर बाजाको तालमा हामी मस्त मस्त पाराले नाच्ने गाउने गरेको छौँ। त्यही है त। ल त्यति कुरा जानकारी गराउँदै अब मैले त एकछिन यो भिडियो गराउने त खाइसकेको हुन्छु, उनले चाहिँ सधैँ चाहिँ थुक निल्दै भिडियो गराइदिनु पर्ने हुन्छ। आजको खाना स्पेसल यता देख्न सक्नुहुन्छ। यो सधैँ चाहिँ सुँगुरको मासुमा साग मिसाएको, खासै धेरै मासु छैन है, ए साग र मासु। अनि चाहिँ यो चाहिँ सिप्ली क्यान, हाम्रो घरकै सिप्ली है। खाने बेला त अझै पनि भएको छैन, राम्रोसँग पलाएको छैन, तर पनि हामीले तल तल फलेको अलिअलि चाहिँ मुनाहरू टिपेर भनौँ न, सिला टिपेर पहिलो छाक यो वर्षको सिप्ली क्यान खाँदैछौँ है त। अनि यो चुकाउनी मलाई स्वास्थ्यको लागि खासै राम्रो त हुँदैन, तर पनि सधैँ खान पाइन्न, कहिले कसो घरमा बनाएको बेला खाइदिइहालौँ। ल बोल्दा बोल्दै मुखबाट पानी पनि आइसकेको छ। त्यही हो, अब दुलैलाई पनि भोक लागिरहेको छ, बाबुले त यता सुरु पनि गरिसकेको छ। ल बाबु भनिदेऊ त कस्तो छ घर आएको बेलामा?
Very very nice मासु and साग।
सिप्ली खासै तितो चाहिँ रहेनछ है, त्यसमाथि पनि दुलैले एकदम बब्बाल बनाउँछिन्, दामी दामी छ। ल त्यही हो, अघि पनि भनिहालेँ। अब उता स्याउला घाँस गर्नलाई खरबारतिर गयो सँगसँगै, अब सँगसँगै भोक लागिरहेको छ। यहाँ मैले आधी पनि खाएर सकाइदिन लागिसकेँ, बाबुले त ल अलमोस्ट पुरै सकाइसकेको छ। दुलैले उहाँ भिडियो गराइदिँदै बसिरहेको छन्, उनलाई पनि खानुपर्ने हुन्छ। यो खाएको मात्रै कति देखाइरहनु, सधैँ देखाइरहेको हुन्छ होइन। हुन त मेरो यो गाउँघरे कन्टेन्ट नै यही भएको कारणले गर्दा पनि र स्पेसल खाना मासु सासु भएको बेलामा, बाबु घरमा भएको बेलामा अनि टिपिकल केही खानाहरू खाइयो भने देखाउँछु, सधैँ त देखाउने कुरो भएन है। त्यही हो। ल जे जस्तो भए पनि तपाईँहरूले धेरै थोरैजनाले हेरिदिनु भएको छ, माया साथ सपोर्ट दिनुभएको छ, धेरै धेरै धन्यवाद दिन्छु। ल अब हामी पहिला खानुपर्छ, तपाईँहरूले भिडियो अगाडि हेर्दै जानु होला। टक्क लाएर बिहानको खाना भनौँ न, दुःखको मानो खाएर एकछिन आराम गरेर म यता पोदरातिर जाँदैछु। आज त्यहाँ हाम्रो टोलको मिटिङ पनि छ भनौँ न, बैठक पनि छ। अनि त्यसको साथसाथै आज हामीले पोदराको सरसफाइ गर्ने भन्ने कुराकानी छ। अब पानीको मुहानहरू सुक्दै गएको छ नि त, त्यसलाई संरक्षण गर्नुपर्ने हुन्छ। यतापट्टिको टङ्कीहरू यताउति साफसुथरा गराउनु पर्ने हुन्छ। थुप्रै दिन भइसक्यो, घाम पनि राम्रोसँग लाग्न सक्दैन, पानी पनि आउन सक्दैन, हुद्रुस्स परिरहन्छ यो मौसम। अलिकति पानी आइदियो भने गाउँहरूलाई राम्रो हुन्थ्यो, घाँसपातहरू पनि पलाउँथ्यो। त्यस्तै छ। अब हामीले भनेर मात्रै भएन, अब प्रकृतिलाई कसले नै जित्न सक्छ र होइन, उनले जे चाहन्छन् उही हुने हो क्यारे। यो दिउँसो मण्डलमा पुरा लाग्दो छ नि त मौसम, देख्न सक्नुहुन्छ है, यस्तो छ। अनि यो उराठिलो मौसममा अनि भर्खर मासु र भात खाएको तालमा हिँड्दाखेरि एकदम अल्छी अल्छी लाग्दो रहेछ। हैट, अल्छी लाग्यो भनेर भएन, यसो गाउँठाउँमा झाराखारा त गर्नै पर्यो। त्यस्तो छ है कुराकानी। अब म यहाँ पोदरातिर आइसकेको छु। अलिअलि मान्छेहरू त आइसक्नु भएको रहेछ। जनताहरू यति जम्मा भएका छन् है, काम सुरु हुन लागिसकेको छ, देख्न सक्नुहुन्छ। अब यही सोरसार गर्ने हो, यति छ। ल अब एकछिन काम पनि गर्नु पर्यो। बाबा मान्छे जति सबै उतै छन् है, झार गोड्न र त्यो घुस्यान बढाएर हामी यता तिन चारजना मात्रै छौँ भाइ भतिज। यो फोहोरोमा के गर्ने, त्यही पनि जसो तसो गर्न त पऱ्यो। काम गर्न आएपछि काम भन्दा पनि झार है, आज हाम्रो सार्वजनिक झारा, अनि त्यसपछि बैठक हुन्छ। ल यता कचौडी सुरु हुँदैछ है। लु पोदरा गएर पोदरा सोरेर भनौँ न, झारा गरेर बैठक पनि सकाएर अहिले घर आइसकेको छु। आज बिहान खासै घाम लागेको थिएन, अहिले पनि टकाटक घाम लागिरहेको छ। त्यति हिँडेर आउँदा पनि पसिना त खुलित्तै आएका थिएँ। ओहो, आज उतै पोदरातिर बित्यो। काम गरेको बेलामा पनि खासै खिच्ने कुरो पनि भएन गाउँमा फेरि। अनि मिटिङ भएको बेलामा पनि त्यो बैठकमा के खिच्नु भनेर तपाईँहरूलाई धेरै भिडियो गराएन, अलिअलि थोरै थोरै त तपाईँले देखिहाल्नुभयो। त्यस्तो छ है त। ल अब घर आइसकेको छु, अब अगाडि के के हुन्छ भइहाल्यो भने तपाईँहरूसँग सबै भिडियो गराएर लिएर आइहाल्नेछु है त। ल अचाल पनि शीत पर्दो रहेछ हौ, हेर त बाबु बाइकमा यस्तो छ है बाइकको हालत, तर शीत पनि पर्दै रहेछ अहिले। ओहो ल अब चाहिँ बाबुलाई स्कुल छोड्न जान लाग्यो। ल बाबु नजिक आऊ, ल केही भनिदेऊ।
हेलो दर्शक नमस्ते अनि झोले भनेर तपाईँ सबैजनालाई मेरो बाबाको भिडियो हेरेर साथ दिनुहोस् होला। अनि बाबाको च्यानललाई पनि लाइक र सब्सक्राइब हानिदिनु होला। अनि अहिले चाहिँ स्कुल जान ढिलो भइसकेको छ, मलाई बाबाले छोड्न जानुहुन्छ के अरे। अब चाहिँ बाँकी भिडियो बाबाले कन्टिन्यू गर्नुहुन्छ। Keep watching. तेल छैन क्या हो?
चिसो भयो क्या हिजो पानी हालेर।
आम्मामामामा तानसेनको मौसम यस्तो छ है, देख्न सक्नुहुन्छ, होइट कालै निलै, पानी पर्ने सम्भावना प्रबल छ। त्यही भएर अब म ट्याक्क खाना खानुपर्छ अनि घरतिर चलिदिनु पर्ने हुन्छ। ल है त मित्रगणहरू, अहिले यहाँ आएर म बिहानको खाना खान लागेको छु है। घरबाट हतार हतार हिँडेको हो नि त, पानी पर्ला पर्ला जस्तो भएर अनि बाबुलाई सुरक्षित यहाँ ल्याउनु पऱ्यो, त्यही भएर यहाँ आइसकेको छौँ हामी। केटाकेटी त अब बाबुहरू त खाना खाएर पनि स्कुल गइसकेको छ, मैले अब खाना खान लागेको छु। आजको हाम्रो खाना स्पेसल देख्न सक्नुहुन्छ, मिक्स तिउन छ है, टक्क तरकारी भेजिटेबल, अनि यहाँ चाहिँ अन्डा अम्लेट छ, अरू अचार सचार यिनी छन् है। मस्त मस्त पाराले खाने हो, अनि त्यसपछि घरतिर सुइकिहाल्नुपर्छ। पहिला खाना खाइदिइहालौँ है त। ल अब मस्त मस्त पाराले खाना खाउँ है त एकैछिन। नानीले पकाएको मस्त मस्त छ है। टिमुर हालेको छ भित्र। लु है, बल्ल तल्ल घर पनि आइयो गाँठे। उहाँ तानसेनबाट हिँडेदेखि पानी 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 पानी, झन् ओह्रो आयो झन् ठुलो, झन् ओह्रो आयो झन् ठुलो, डह्रो थिच्यो मलाई पानीले। देख्न सक्नुहुन्छ है, हालत खराब भयो है, पुरै ठ्याक्क भइरहेछ। अरूभन्दा पनि यो बेमौसमी पानी भनौँ न, यो हिउँदे पानीले अलिकति स्वास्थ्य गडबड गरिदिन सक्छ क्या यो रुजेको कारणले गर्दा। अब ट्याकटुक मैले यो पहिला कपडाहरू बदल्न पर्ने हुन्छ। पुरै चिसो यहाँ भित्र बाहिर सबै कुलु कुलु, यो नरुजेको ठाउँै छैन, सबै रुजेको छ। त्यही अब पहिला म एकछिन न्यानो हुनुपर्ने हुन्छ। धन्न हामी चाहिँ स्कुल चाँडै गइएछ बाबुलाई छोड्न, घर नखाइकन गएको भएर उहीँ खाना खायो, देखिहाल्नु भयो है। खाना खाँदा खाँदै ढिलो भयो, खाना खाने बित्तिकै हिँडेको उहाँ तानसेन हुँदी त अलिअलि फेतर फेतर मात्रै परिरहेको थिएँ, झन् ओह्रो आयो झन् ठुलो, झन् ओह्रो आयो झन् ठुलो। अनि यहाँ अहिले घर आउँदै गर्दा त पोचोत्तै भइयो, देख्न सक्नुहुन्छ। ल त्यस्तो छ। जस म रुजे पनि यसपालि हिउँदे बर्खा भनौँ न, यो बेमौसमी पानी आइदियो, खुसी लाग्यो होइन। बोट बिरुवाहरूलाई पनि हुने भयो, गहुँहरूलाई पनि हुने भयो। ए यस्तो छ घरको हालतहरू, बुट्टाहरू बल्ल हरियो हरियो देखिँदैछ है। ल त्यस्तो छ। आउनु त हिजो अस्ति पनि अलिअलि आएको थियो, तर त्यो फेतर फेतर मात्रै आएको थियो। अहिले चाहिँ अलिकति भए पनि पानी परिदिएको छ, बाटोको धुलोहरू पनि मरिसकेको छ, मरिरहेको थियो होइन, अझै आउँदै होला उता त। अनि हाम्रो यो गाउँतिर पनि अलिअलि भल बगिरहेको छ, धुलो भनेको फिटिक्कै छैन, बरु चिप्लो बनाएको छ। ल त्यस्तो छ। फाइनल्ली म घर आइसकेको छु। अब अघि भने जस्तै सबभन्दा पहिला यो कपडाहरू बदलेर म न्यानो हुन्छु, अनि अरू के के हुन्छ कसो कसो हुन्छ तपाईँहरूलाई भिडियो बनाएर ल्याउने नै छु। सो किप वाचिङ है त। ल यो चिसो कपडाहरू फेरेर न्यानो बनिसक्दा भने अहिले पानी पूर्ण रूपमा रोकिसकेको छ है, मजाले खुलेर पानी पर्नै सकेको छैन। यद्यपि चिसो पनि मस्त मस्त छ है त। यो पानीले गर्दाखेरि एकदम जाडो छ अहिले तत्काललाई। अब यो पानीले हल्का साफ गरिदिन्छ, माथि जति पनि सर्फेसमा भएका चाहिँ फोहोरा तत्त्वहरू छन् नि, पानीले अब जमिनमा झारिदिइसकेको छ। अब घाम लाग्यो भने मजाले गर्मी हुनेछ है त। ल चोटो लाएर हाम्रो खेतीपातीलाई अलिअलि भए पनि पानीको काम गर्यो, गहुँहरूलाई बोट बिरुवाहरू पलाउनलाई हल्का फुल्का सहयोग चाहिँ गर्ने भयो है त। हिजोसम्म यो तुवालो लाएर मौसम साफ नभएर हुद्रुस मात्रै परिरहेको थियो, एकदम सर्फेसमाथिको यो के भन्छ वायुमण्डल एकदम फोहोरो थियो नि त। आज चाहिँ यो पानीले अलिकति वायुमण्डललाई सफा गरिदिने भयो। जे होस् धेरै थोरै पानी पऱ्यो होइन, धन्यवाद छ प्रकृतिलाई होइन, इन्द्रदेवलाई। नहुनभन्दा अलिअलि भए पनि भयो। भोलिबाट मौसम खुल्दाको दिनमा र घाम लाग्दाको दिनमा मजाले अब चाहिँ घाम चर्किने भयो, गर्मी बढ्ने भयो। अब चैत पनि सुरु भइसकेको छ। ल त्यस्तो छ है कुराकानी। अब यहाँ आइसकेको छु, यसो बाख्रा कुखुरालाई अनि बङ्गुरहरूलाई दाना पानीको व्यवस्था गरिदिनु पर्ने हुन्छ मैले। ल बिस्तारै मौसम चाहिँ खुलिसकेको छ है। यताबाट देख्न सक्नुहुन्छ हाम्रो है चट्ट मौसम खुलिसकेको छ। यतापट्टि चाहिँ अझै छ अलि अलि कालो बादलहरू है। जे होस्, यो वर्षको अब पहिलो त नभनौँ, बेसरी पानी परेको यो पहिल्यै हो। योभन्दा पहिला एक दुईचोटि अलिअलि परेको थियो, तर यत्तिको चाहिँ परेको थिएन है। योभन्दा सानो पानी परेको थियो, सानो झरी परेको थियो। यो हिउँदे बर्खा है, फेरि हिउँदे वर्षा भन्छु मैले, बेमौसमी पानी यति भए पनि पऱ्यो। लु आज दिनभरिको काम कुरो सकाएर अब बिस्तारै साँझ पर्न थालेको छ। अब साँझ ज्यामेलो बाख्रा सुँगुर कुखुराहरूलाई स्याहारबार गर्नुपर्ने हुन्छ। त्योभन्दा पहिले बाख्रालाई साँझको पोहोर कुँडो पकाइदिनु पर्ने हुन्छ है। बिहान तानसेनबाट आउँदाखेरि लास्टै पानी परेर कुट्यो, त्यसपछि त एकैछिन घाम पनि चर्क्यो, त्यसपछि फेरि अलि पानी आउने, अलि घाम लाग्ने, अलि पानी आउने, अलि घाम लाग्ने, त्यस्तै त्यस्तै मौसम भइरहेको थियो। अहिले साँझ पखको मौसम यस्तो छ। यतापट्टि अलि खुलेको छ, पश्चिमतिर, पूर्वतिर चाहिँ अलि खुलेको छैन। यता सुँगुरको लागि चारो तताइदिएको, ल ताती छ। अनि यो चारो छुट्याइदिएर बाख्राको लागि कुँडो पकाइदिनु पर्ने हुन्छ। हिजोसम्म पानी नपरेर मौसम उद्रुस्स गरेर उमुक उमुक ह्युमिडिटी बढिरहेको थियो। आज अलिकति पानी परिदियो अनि दिउँसो घाम लगाइदियो, अनि अहिले फेरि चिसो चिसो बढ्दैछ। मेरा बा बिहान तानसेन खाना खाने बेलामा बाहिर हेर्दाखेरि अलिकति मौसम तपाईँहरूलाई देखाएको थिएँ, देखिहाल्नुभयो अगाडि होइन। एकदमसँगले आँधी बेरी नै सुनामी नै आउला जस्तो चाहिँ भयङ्कर मौसम थियो। अनि छिटो छिटो खाना खाएर हिँडिहाल्यो, हिँड्दा हिँड्दै पानीले भेटिहाल्यो, रुझ्यो पनि है। हामीलाई पानी त एकदम खाँचो थियो, तर आउन सकेन। जुन रूपमा बिहानको त्यो गर्जन थियो, त्यो डरावना एकदम भयङ्कर कहाली लाग्दो मौसम देखिएको थियो। ल बब्बाल पर्ने भयो पानी चाहिँ यसपालि भनेर चाहिँ भनिरहेको थिएँ। अनि मैले त भनिरहेको थिएँ, म रुजम केही भएन, पानी चाहिँ एकदम दह्रो आउनुपर्छ, दिनभरि आओस्, भलै खोलै चल्ने किसिमले भनेर प्रे गरेको थिएँ होइन, विस गरेको थिएँ भनौँ न। तर त्यो हुन सकेन है। म रुझेँ टन्न, जति रुझ्नुपर्ने म रुझेँ, तर पानी जति आउनुपर्ने त्यति आएन। तर पनि के गर्नु, अब प्रकृतिलाई हामीले जित्न सकिएन, प्रकृतिले जे दिन्छन् त्यही लिने हो। त्यही भएर अब चाहिँ हामी यो भएन त्यो भएन भनेर गुनासो गरेर भएन प्रकृतिसँग है। पानी परेको गौँथलीहरू आउन सुरु गरेको छ। आकाश त छ्याक्क सफा सफा भइरहेको छ। पश्चिमतिर अलिअलि अघि खुलेको थियो, पूर्वतिर बन्द थियो, अहिले बिस्तारै पश्चिमतिर कालो हुँदैछ, उत्तरतिर खुलिरहेको छ। खैर जे जस्तो भए पनि जता भए पनि पानी चाहिँ आउनुपर्छ। पानी आइसकेपछि यो हाम्रो सर्फेस भनौँ न, बादल बुदुल यो हाम्रो आकाशमा भनौँ न, अथवा यो वायुमण्डलमा जति पनि फोहोर पदार्थहरू रोकिएर बसिरहेको छ, धुलो कणहरू, त्यसले चाहिँ एकदम चाहिँ बिमारी पनि फैलाउँछ, त्यसले पोल्युसन पनि फैलाउँछ होइन। अनि माथिबाट पानी पऱ्यो भने त्यो तल झर्छ, जमिनमा झरिसकेपछि वायुमण्डल भनौँ न आकाश पनि अलिक सफा हुन्छ, अनि हामी पनि स्वस्थ तरिकाले बाँच्न पाउँछौँ। समय त खासै धेरै भएको छैन, र पनि यो मौसम खराब भएको कारणले, बादल बुदुल गरेको कारणले गर्दाखेरि अलिकति अँधेरो देखेको छ। त्यही पनि बेलैमाथि बाख्रा कुखुरा सुँगुरको लागि व्यवस्था गरेर आफ्नो लागि पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। अघि पनि भनिहालेँ, बिस्तारै साँझ पर्दैछ। अब अगाडि भिडियोमा देखाउनु पर्ने है काम कुरोहरू खासै छैनन्, त्यही भएर हिजोदेखि आजसम्मको यो भिडियोलाई यतैतिर अन्त्य गर्छु है। देखिहाल्नुभयो तपाईँहरू सबै भिडियो है, बेसमारी त्यो वाउ भन्ने टाइपको कन्टेन्टहरू त छैन, जे जस्तो छ तपाईँहरूलाई डेली भ्लगको रूपमा भिडियो बनाएर ल्याउने कोसिस मात्रै गरिरहेको छु है। धेरै थोरैजनाले हेरिदिइरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ, उहाँहरू सधैँ नै मेरो हृदयदेखि नै धन्यवादको पात्र हुनुहुन्छ। ल त्यही हो, अब आज देखिहाल्नुभयो हिजोदेखि अहिलेसम्मको भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि सदा चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी अब अर्को भ्लगमा भेट्नुपर्छ।